यी दुईजनाको कुरामा चाहिँ कसको कुरा सही लाग्छ प्लिज कमेन्ट गर्नु होला है।
मान्छे लिएर आउने भनेर गएको होइन तिमी?
पछि राम्री केटी आयो अनि तिमीसँग किन बाँड्नु भन्दा तिमीले जो केटी देख्यो भने त पुच्छर घुमाकेर हिँड्छ यसरी।
पुच्छर हल्लाएर हिँड्छ।
हाम्रो प्लान त्यही भएन त नि, जो केटी आए पनि हामीले लिएर त्यहाँ राख्ने भएन।
नराम्री केटी आयो भने चाहिँ
ओ।
त्यो भनेको हो, राम्री केटी आयो भने राम्रै राख्नुपर्छ।
ठिक छ। ठिक छ, हामीलाई त नराम्रो भयो भने ठिकै हुन्छ, नराम्रो पनि हुन्छ हामीलाई त, तर मान्छे राम्रै हुनु पऱ्यो, मान्छे राम्रो हुनु पऱ्यो, हामीलाई त चल्छ।
आयो, आयो, परी।
हो।
नै चलेगा।
नै चलेगा। मिस्टर तामाङलाई।
मूर्ति हाल्यो, राम्रो छ।
यसो गर्नु त।
त्यो मूर्तिको लागि जानुपर्ने छ गाइस गाउँमा एकचोटि फेरि will go don't guys, त्यसको लागि हामी फेरि जानेछौँ। अहिलेको लागि एकचोटि ट्याप ट्याप गरिदिनुहोस्। के हो रे?
तिमी चाहिँ अनुहार राम्रै भएको खोज, म चाहिँ मन राम्रो भएको खोज्छु नि त, हुन्छ बराबर।
ए ल ल, मन राम्रो भएको लागि त तिमीसँग त स्क्यानर छ होला होइन त्यो पुरा, अनि त्यो कोही केटी अगाडि आउने बित्तिकै स्क्यान गरेर थाहा पाउँछ होला नि, ए यसको त मन राम्रो छ यार भनेर थाहा हुन्छ होला होइन?
अनि फर्स्टमा हट टु हट कनेक्सन हुन्छ नि त, त्यसपछि अनि कुरा थाहा
औ।
हुन्छ।
भइहाल्छ नि।
त्यही तिमीसँग त स्क्यानर छ, थाहा हुन्छ स्क्यान गर्ने बित्तिकै। अब मसँग त छैन।
अह।
अब के गर्नु अब?
तिम्रो आँखा नि स्क्यान भइहाल्यो नि, तिम्रो आँखा नि स्क्यानर भइहाल्यो नि, काम गरिहाल्छ नि स्क्यानर।
तिम्रो पनि आँखाभित्र स्क्यानर छ होला नि गाइस। जसले जे भन्यो भन, सुरुमा मान्छेले हेर्ने भनेको रूप नै हो,
म त यहाँ म त
अह।
त्यो नाटक नगर्दा हुन्छ। मान्छे राम्रो छ भने मात्रै बोल्न जान्छ जो पनि जहिले गाइस, जहिले पनि त्यो बाँकी।
खै म त राम्री, म राम्री केटी त म त मनै पर्दैन मलाई।
Me, myself and I, welcome back.
राम्रो केटी मन पर्दैन मलाई।
तिमीलाई को मनपर्छ त?
मलाई बानी भएर राम्रो हुनु पऱ्यो नि।
ओहो। बानी बेहोरा।
मलाई त राम्री भन्दा पनि त्यो फिगरवाली वा त्यो हुन्छ नि जिरो फिगरवाली पुरै त्यो कोकोला फिगर भएको भन्दा पनि मलाई चाहिँ नराम्री नै भयो भने तर एज अ रेस्पेक्ट गर्ने बुझ्ने टाइपको भने त्यही मेरो लागि स्पेसल हो त।
Oh my God, सोसियल मिडियाको मान्छेहरू केही पनि फेक हुन्छ।
मिस्टर तामाङ।
ट्याप ट्याप गर्नुहोस् त गाइस, यस्तो आयो
त्यो राम्री यहाँ सुन, त्यो राम्री भएर के गर्ने नि, पुरै नि पछि अनि राम्री भएपछि बिहेपछि झन् तिमीलाई नि डिसरेस्पेक्ट गर्यो।
यस्तो आयो गाइस, मुखले मात्र त्यही भनेको परि रियालिटी रियल वर्ल्ड त्यस्तो हुँदैन क्या गाइज। तपाईँहरू है एज अ तपाईँहरूलाई माया गर्ने मान्छेहरूलाई पनि भनेको उठ्नुहोस्, जाग्नुहोस्। त्यो रियलको लाइफ र रियल लाइफको life is two different thing हो गाइज।
अह।
यस्तो यस्तो हुन्छ मिस, हाम्रो नेपाली सोसाइटीमा मात्रै त्यो कुराहरूले अलिकति उ हुने भनेको। हाम्रो नेपाली सोसाइटीमा के छ भने लाइक मान्छेले भनेको कुरा कहिले पनि पच्दैन, आफूले जब रियालिटीमा भोग्छ भोगेपछि थाहा हुन्छ। सो म कहिले पनि रूपमा पछि जाँदैन। एज अ लाइक मेरो फ्युचरमा कोही केटीसँग मेरो रिलेसनमा बसेँ भने पनि म राम्री अब अवश्य अब उसको रूप पनि छ, बानी भएर पनि राम्रो छ भने त ओके या फाइन, तर सुरुमा मेरो नजर
कसको कुरा हजुरहरूलाई ट्रु हो जस्तो लागिरहेछ, प्लिज कमेन्ट गर्नु होला है।
भयो भयो छ्या सनीको ग भनेर छ
चाहिँ जाँदैन जाँदैन जाँदैन।
मिस्टर तामाङलाई झ्याउ लाग्यो।
गाइज। धन्न तपाईँहरू मेरो कुरा मिल्छ है। I know like कतिजना यो लाइक सोसियल टिकटकको मान्छेहरूसँग कुरा मिल्दैन मेरो, धन्न तपाईँहरूसँग मेरो कुरा मिल्छ ल। मेरोमा इरी हो नि real.
तिमी
Let's talk real, let's be real क्या, let's be real.
Real हुनुपर्छ।
मैले oh my God.
Oh my God.
Real लाइफमा त्यस्तो हुँदैन क्या।
परेसान छन् दुईजना केटाहरू बिच डिबेट भइरहेछ।
रियल लाइफमा कोही मान्छेले कोही मान्छेको पहिला सुरु मुख हेर्छ, मनपर्छ, अनि त्यो पछि बिस्तारै बानी बेहोरा थाहा हुँदै जान्छ। बानी बेहोरा मिल्यो भने उनीहरूको दुईजना बे भएर जिन्दगी बित्छ। यदि बानी बेहोरा मिलेन भने they go apart, that's it, finish, end of the topic.
यस्तो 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 हुन्छ हाम्रो रिलेसनसिप नट जोक होइन।
सक्यो।
रिलेसन कुनै पनि रिलेसनसिपमा एकअर्कामा कम्फर्टेबल एन्ड अन्डरस्ट्यान्डिङ बेगर रिलेसनसिप स्ट्रङ हुँदैन।
अह।
मेन भनेको एकअर्कामा कमी कमजोरी हुन्छ हेर।
सही हो।
एक्जाम्पल तिम्रो म रिलेसनमा बस्यो अरे, ओके एक्जाम्पल तिम्रो कमी कमजोरी मैले एक्सेप्ट गर्नुपर्छ र मेरो कमी कमजोरी तिमीले एक्सेप्ट गर्नुपर्छ।
That's true.
My God, कस्तो
यो पनि सही हो।
मैले के भने बुझ्यौ? के राम्रो कुरा त कहाँ पच्छ त? रिलेसनसिप not joke त्यो हुन्छ नि, लाइक ब्ला ब्ला त्यो हुन्छ नि, patch up breakup patch up breakup भन्दा पनि तिम्रो कमजोरी मैले एक्सेप्ट गर्न सक्नुपर्छ क्या एज अ फ्युचरसम्म जानको लागि, र मेरो कमजोरी तिमीले एक्सेप्ट गर्नुपर्छ।
यो पनि सही हो है।
यस राइट।
तर भइरहेको छैन भने अनि छुट्टिने।
कमजोरी के कमजोरी भन्ने होइन कि जे चिजको सर्टेन लिमिट हुन्छ। रिलेसन भनेको कम्प्रोमाइजमा चल्ने चिज हो।
म त
कम्प्रोमाइज भयो हुन्छ, भएन भने लाइफ गोज अन हुन्छ नि, लाइफ मुभ अन, बुझ्यो?
छुट्टियो। सर्टकट, मिस्टर तामाङको सर्टकट छ क्या।
कम्प्रोमाइज त गर्नै पऱ्यो नि, कम्प्रोमाइज त कुनै रिलेसन त्यो त नेपाली जस्तो भइहाल्यो नि।
त्यति हो, त्यति हो, त्यति हो। एकजनै मान्छे दुनियाँ हो भने कहिले पनि हुँदैन। आफूको लागि दुनियाँ भनेको जहिले आफू हुनुपर्छ।
औ।
या त्यो हुँदैन, तर अहिलेको कन्डिसनमा चाहिँ यो एजमा चाहिँ लाइक त्यो वेले पनि जानु भएन नि त।
अह।
म त मैले भनेको कुरा चाहिँ like
Me, myself and I, thank you so much. Huh? Sophie, thank you so much.
अनि यस्तो Okay त्यही हो, भयो।
Huh? चिलमा हुनुपर्छ कि जिन्दगी भनेको चिलमा।
त्यही हो बिचरा।
यस्तो हुन्छ चिल, यस्तो चिलमा हो, चिलमा त भइहाल्छ, कम्प्रोमाइज गरेर चिल त भइहाल्छ नि।
Don't stress too much.
रिलेसनमा बसेपछि family background, age, past doesn't matter क्या।
दिलको तेरी त ज्ञान कुरा नगरौँ त, उफ टपिक चेन्ज त्यही भनेको है।
ल मिस्टर तामाङले टपिकै मोडिदिए।
ओ त्यो कमेन्ट गर्ने को टपिक चेन्ज गर्ने यार, यो सिरियस टपिकमा कुरा भइरहेछ।
युट्युबको आनाको युट्युबमा भिडियो आएन रे। ए आनाको गाइज।
मिस्टर तामाङलाई चाहिँ झ्याउ लाग्यो होइन, तर हजुरहरूलाई चाहिँ कसको कुरा चाहिँ बेस्ट लाग्यो क्या? अब यसो हेर्दै जाँदाखेरि मेरो थट्स है, हेर्दै जाँदाखेरि दुवैको पक्षमा चाहिँ दुवैको आफ्नो थट्स राम्रो छ होइन, तर मिस्टर तामाङलाई चाहिँ सर्टकट चाहिँदो रहेछ क्या। ए हुँदैन भनेपछि हुँदैन हुँदैन, झ्याउ लाग्यो छोडिदियो छ्या भनेर अगाडि बढ्ने खालको जस्तो लाग्यो। र अर्को भाइले भनेको चाहिँ होइन, अब दुईजना मान्छे चाहिँ फरक फरक ठाउँबाट फरक फरक सोच उसबाट चाहिँ आएको हुन्छ भने सुरुमै त मिल्दैन, नमिल्दाखेरि चाहिँ एडजस्ट हुने, मिल्ने, एकअर्काको कमी कमजोरीलाई चाहिँ सुधार्ने होइन, त्यो तरिकाले चाहिँ रिलेसनसिपमा बस्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हजुरलाई चाहिँ कसको भनाइ बेस्ट लाग्यो है साथीहरू, कसको भनाइ प्लिज कमेन्ट गर्नु होला। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। Boom boom.